चोरलाई क्षमा भने अरे, चोरले के चोर्यो त्यस्तो?
मेरो पैसा चोर्यो।
चोरले चोरी गरी पैसा कहाँ राखेको तिमीले?
हामी महिलाहरूले कहाँ राख्छौँ त्यति पनि तिमीलाई थाहा छैन।
त्यस्तो ठाउँमा पैसा राखेर चोरले चोरलाई कस्तो थाहा नपार्दा?
पछाडि पैसा चोर्दा पनि मलाई के भयो?
कस्तो भाग्यमानी चोर रहेछ, म त्यो बेला म हुनु भए पनि हुन्थ्यो नि।
मरोस् भोज्या।
नानी
हजुर,
उडेर कहाँ जान आयो तिमी?
म त व्यापार गर्न जान लागेको,
ए के व्यापार गर्छौ?
पानीको व्यापार गर्छु। पानी पानी
ए भर भयो नानी, भर भयो नानी, पानी बेचिरहेछौ, कतिको फाइदा हुन्छ यो पानी बेच्दा?
ठिक फाइदा हुन्छ। हिजो है व्यापार गर्न घरबाट निस्केको, बाटोमा कालो बिरालोले बाटो काटेर जम्मा हजारको व्यापार भयो। आज व्यापार गर्न भनेर निस्केको, मन्त्रीको चिल्लो गाडीले कालो गाडीले बाटो काट्यो। त्यसपछि बोर्डिङै भएको छैन
कस्तो अलक्षिणी रहेछ मन्त्री बोनी भएर चाहिँ मैले पसिना पसिना आएको छ, अहिले म बोनी गरिदिउँ त, ल्याउँ त बोनी।
गर्दिनँ न।
ए कसरी खोल्ने त अब यो? खोल्दै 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 नानी, यो कहाँको पानी? यो पानी त म खाँदै खान्न, यो पानी त म खाँदै खान्न, यो पानी खाँदै खान्न म।
यो
पानीमा खराबी होइन नानी, तिमीहरू महिलाहरूको सबैभन्दा ठुलो शत्रु भनेको,
हामी महिलाहरूको सबैभन्दा एकदम धेरै शत्रु भनेको सौताहरू।
तिमीहरू महिलाहरूको सबैभन्दा ठुलो शत्रु सौता हो भने हामी पुरुषहरूको सबैभन्दा ठुलो शत्रु भनेको चाल हो। हो कि पुरुष हो? यस्ता चालो पानी खान्छु म खाँदै खान्न। नानी,
हजुर,
मान्छे त तिमी बुढी भयो नि, चुवाक परेको या सबै कुरो देखि थाल्यो नि त तिम्रो त। नानी, नानी मलाई तिमी भन, तिमीलाई जुत्ताको चुवाक लाग्यो, कति हाल्यौ? के हाल्यो रे? केटी त कडा छ है त। नानी, अब तिमी पनि कलाकार जस्तो लाग्यो। अहिले कलाकारहरू सबै राजनीति गर्ने लागेको छ। तिमी चाहिँ कुन दल?
म माधव
नानी,
हजुर,
तिम्रो घर चाहिँ कहाँ?
मेरो घर माइती घर,
त्योभन्दा पहिला,
गोठा घर, नौबिसेको टायर घर।
त्योभन्दा पहिला, त्योभन्दा पहिला। नानी, पानी व्यापार गर्दै रहेछौ, कुरा कस्तो आएको? अब एउटा मेरो फ्याक्ट्री छ, ठुलो फ्याक्ट्रीको काम गर्छ त,
स्यालेरी राम्रो दिने गर्छु नि म।
स्यालेरी त दिनुपर्छ। पढाइ कति छ? पढाइ देखाउ त, पढाइ कति छ?
पढाइ छ मेरो, पढाइ यति छ,
ए त्यति मात्रै पढाइ त अलि पुग्दैन,
यति
त्यति नै अलि पुग्दैन,
यति।
त्यति त पुग्नु पुग्नु लाग्यो पढाइ। तिमीसँग यति पढ्यो भने प्रमाण के छ त? प्रमाण सर्टिफिकेट चाहिँदैन, सर्टिफिकेट चाहिँदैन। ल ल, तिमीमा जागिदिने भने यसो गर त नानी, सर्टिफिकेट देखाइदिनु भनेर म अझै त मैले तिमीलाई सुनेको कि भैँसीले सुने रागले होइन, मैले तिमीलाई सुनेको कि। नानी कस्तो भएको बाहिर आएको त्यसरी अन्त। नानी तिमी के गरेर आएको? नुहाएर आएको?
हजुर,
के दलेर नुहाएको?
मैले साबुन दलेर भनेको
मैले त्यसको साबुन भने होइन, के लाएर नुहाएको भने कि?
चुकुल
के को
बाथरुमको
बाथरुमको चुक्कु लगाएको? मैले त्यस्तो भने शरीरमा लुगा लगाइन्छ नि, के लुगा लाएर नुहाएको भने कि?
चुकुल के लाउनै पर्दैन।
चुक्कु लगाएपछि लाउनै पर्दैन, के खालको मान्छे हो? त्यो बेला यसको अवस्था कस्तो थियो होला दर्शक मित्रहरू?
मैले कस्तो छेलेको कसरी
ए अनि तिमी त्यो बाथरुम त्यसरी नुहाउँदाखेरि तिमीलाई लाज लागेन?
कति बेला
कसरी नुहायो?
मैले त
के गरे त?
भिनाजुले भने मेरो आँखी शरीर तलदेखि माथिसम्म हेर्नुभयो है, अनि भुटुक्क थुकिदिनु भयो।
आफूले मान्नु पर्ने भिना जस्तो मान्छे त्यहाँ आएपछि भुट्टुको थुकिदिनु भयो, दौडेर गएर केही लानु पर्ने थियो। के लाएर आयो?
चप्पल लाएर आएको।
चप्पल लाएर मरेछ यार। तिमीलाई भिना सरेको त लाज लागेन?
लागेको थियो नि, कस्तो लाज लागेको।
अनि भिना के गर्यो तिमीले?
मुख छोपेँ नि मैले।
मुखले छोपेर हुन्छ, अनि त्यसपछि के गर्यो?
त्यसपछि असाध्यै लाज लाग्यो, अनि मैले मेरो गम्छाबाट मुख छोपेँ पनि।
गम्छाले मुख छेक्दाखेरि भिनाजुले के भन्यो होला त्यो अवस्था रे भगवान्। मलाई त यो केटी भन्दा नि आवाज चाहिँ मलाई राम्रो लाग्यो। दर्शकबिन हामी एकचोटि डोरी खिच्छौँ, अनुमति दिने हो। एउटा मिठो गीत गाइदियो नि त।
म गाउँछु हस्।
हस्।
निरा जहिले रिसाउने, निरा जहिले रिसाउने, निरा कहिले होइन हर्केसँग माया रिसाउने।
ए निरा जहिले बोलाउने निरा कहिले पठाउने, कहिले बोलाउने निरा कहिले रोकाउने, कहिले होला मैले तिमीलाई भुँडी बोकाउने।